लागेको रे भान्जी?
आज हामी
थाहा छैन, सिक्लेस जान लागेको आज चाहिँ हामी। अहिले चाहिँ हामी अब दिजु घर जान लाग्छौँ। दिजूलाई पिकअप गरेर हामी जान्छौँ। एक दिनको लागि पनि हामी दिजूले धेरै ब्यागमा सामान हाल्छ। हाल्यो मैले। हामी दिजूको चाहिँ छोराछोरीको बहाना हो, आफ्नो लागि चाहिँ धेरै लुगा हाल्छ। लुगा चेन्ज गरी गरी फोटो खिच्ने भनेर हो किन भान्जा? है हो है। गाई चल्छ, हामी अब निस्केको सरेर पारेर।
मिठाई भनेको के?
केमा पर्यो अरे भान्जी हजुरलाई?
आज मलाई यो खेलाउने कुरामा परेको हो।
हो र, के के पर्यो?
मलाई एउटा यो मिठाई पर्यो। अनि यो चाहिँ के हो मलाई यो थाहा छैन। यो चाहिँ के होला है? यो परेछ। अनि त्यसपछि हेर्नु यो के हो यो?
गाइस, गाइस, भान्जी कस्तो लागिरहेछ?
मामा, मामा, चलाउनु न।
गाइस, बिचबिचमा अफरोड आइरह, अलिअलि गाह्रो पनि भइरहेछ। आइया, खोलाको किनार किनार हुँदै हामी चाहिँ लागिरहेको छौँ सिक्लेसतिर। अलिअलि बिचबिचमा रोडमा कच्ची रोड छ, अनि अरू त राम्रै छ भनौँ, यस्तो कच्ची पनि छैन। सबैजना घुम्न आउनु होला हजुरहरू पनि। गाइस, भ्यू हेर्नु, भ्यू दामी हिमाल। बबाल देखेको गाइस, बबाल। देखेको हिजो राति सपनीमा। यहाँ चाहिँ मामा भान्जीको झगडा पनि हुँदैछ बिच बिच रोडमा। के गर्नु? हिँडेको गाइस, अब बल्ल 20 किलोमिटर छ सिक्लेस पुग्न। गाइस, रोड चाहिँ यस्तो छ बिचबिचमा, एक ठाउँ चाहिँ रोड अलिकति यस्तो छ। अब झर्नुपर्छ होला हामी यता है।
पर्दैन यता हिँड्ने।
जहाँ त पानी पानी हुन्छ होला। मादल बजाउने भान्जा, नाच्ने मामा।
खै त यस्तो नि नाच है तिमी है, अब है, अब तिमी बाल है।
गाइस, हामी चाहिँ नास्ता खाएर अब निस्केको यहाँबाट। अझ यहाँबाट 2 आवर लाग्छ अरे। अब चाहिँ हामी गयौँ फेरि, लाग्यो है लाग्यो, अब गाह्रो भइसक्यो। यति अफरोड छ अरे त्यहाँ, यति अफरोड, त्यही भएर 2 घन्टा लाग्छ अरे। ल सर लाएर लाग्यो मान्छे। कस्तो छ रोड, अझ कस्तो कस्तो आउन बाँकी छ। ओहो, रमाइलो रहेछ बिचबिचमा। झरौँ क्या हो? बिच बिच बिच। ओ, गाडीमा हो, गाडीमा घुमाउन लैजान्छु तिमीलाई सिक्लेसको बजारमा भने जस्तै भएछ। रोड पनि दामी, मोबाइल पनि हल्लेको, रमाइलो भएको छ नि हजुरहरूलाई। कस्तो लागिरहेछ मेरो भान्जीलाई? हो र, बाटो डेन्जर भएछ कि है भान्जी, पछाडि आइसक्यो। यहाँ गाइस, यस्तो रहेछ बाटो, यति अप्ठ्यारो भयो, कुरै नगरौँ।
एकछिन चाहिँ हामी दिजु भिनाजुलाई कुरेको, यहाँ चाहिँ गेम चलिरहेको रहेछ। अब एकछिन गेम हेर्छौँ हामी। गाइस, यस्तो छ बाटो बिचबिचमा, किन यस्तो भएछ सिक्लेस, गाह्रो भइरहेछ। यहाँ हालत फेरि खराब छ। झर्छ न, झर्छु, झर्नुपर्छ कि यस्तो छ है। सिक्लेस, सिक्लेस कस्तो लाग्छ त सिक्लेसको ट्रिप? दिजुको ज्याकेट कति राम्रो भएको छ।
नयाँ ज्याकेट हो यार।
मनाङ मुस्ताङ गएको छैन। गाइस, नआउनु ला सिक्लेस, यस्तो छ बाटो। भान्जा, के भयो? गाह्रो भयो मान्छे त कटै। मेरो हालत चाहिँ यस्तो भयो है, बबाल बबाल छ है बिचबिचमा। हया, थाकियो थाकियो।
बल्ल अब कति बाटो गएर आइरहेको।
सही। तर यता चाहिँ रोड त अलिकति अफरोड होइन गाइस, बहुत धेरै अफरोड छ यो। हामी स्क्याम त टिकटक हेरेर प्लिज, टिकटक हेरेर प्लिज त्यसरी चाहिँ आउने सोच गरेर चाहिँ नआउनु। ठुल्ठुलो मान्छे आउन त ठिकै हो, तर यस्तो बच्चा चाहिँ ल्याएर आउन चाहिँ अलिकति झ्याउ हुन्छ। बिचबिचमा यस्तो खोलाहरू छ, कति अप्ठ्यारो छ। अनि अघि बच्चा चाहिँ ल्याएर झ्याउ भएर। अनि एक्स्ट्रा सुज चाहिँ अर्को पनि हाल्नु होला प्लिज, किनभने बाइचान्स खुट्टा टेकिहाल्यौँ भने पानीमा झ्याउ हुन्छ, चिप्लिन्छ नि त बाइक स्कुटी अलिकति नाग्ने बेला। हाम्रो दिजु भिनाजुलाई चाहिँ लास्टै गाह्रो भयो। ब्याग यत्रो ठुलो ल्याइसक्यो थियो हाम्रो दिजु भिनाजुले।
यस्तो बाटो होइन, सजिलो।
हो, यतिको चाहिँ ठिक हुन्छ, तर त्यो अति लास्टै गाह्रो छ। तर हामीले चाहिँ भ्याएनौँ यो पुल हेर्न। सर हेर्नुहोस्, यो पुल यस्तो बबाल छ है, बबाल। गाइस, कोही पनि टिकटकको 15 सेकेन्डको भिडियो हेरेर प्लिज सिक्लेस आउनु चाहनुहुन्छ भने नआउनु होला। सोचेको जस्तो छैन बाटो, बहुत अफरोड छ, लास्टै गाह्रो छ। बिचबिचमा त कति धेरै खोलाहरू छ, बाटो कति चिप्लो छ। हुने मान्छे गाह्रो भयो, गाह्रो छ, लास्टै गाह्रो छ। यस्तो सानो सानो बच्चा झन् ल्याएर नआउनु होला। हामी पनि 15 सेकेन्डको भिडियो हेरेर टिकटकमा आएको सिक्लेस, के गर्नु, फसियो, मजाले फसियो। ल गाइस, अब सिक्लेस गएपछि भेटौँला बिचबिच बाटोमा। अब हेरौँ के कस्तो हुन्छ, म हजुरहरूलाई अपडेट दिइहाल्छु। गाइस, हामी अब रुम खोजेर भ्यायौँ। अब चाहिँ हामी बसेको रुम आयो। हाम्रो रुम देखाउँछु हजुरलाई, म हजुरलाई भिजिट गर्छु हामी बसेको रुम। खिचौँ, जाऊँ न त फोटो खिच्न। यो चाहिँ हाम्रो रुम। खाने हो चिया? चिया हाम्रो चाहिँ चिया, चिया खाने मान्छे यता हुन्छ, यता हुन्छ। दुध।
म दुध चिया खाने मान्छे हो, तर के गर्नु त।
दुध तर यहाँ थर्मसमा छ। मामा भान्जा चाहिँ आफ्नै पारामा होइसिन्छ, गाना बजाउँदै हिँड्छ। हामी चाहिँ अहिले पो घुम्न निस्केको। चिसो छ चिसो। रमाइलो छ रमाइलो। बाटो त यस्तो खतम, चस्मा पनि हरायो। गिफ्ट गर्नु होला है गाइस मलाई चस्मा अब। ल गाइस, अघि बढौँ अघि। ओहो चिसो। यतै यसरी बुइ लागेछ। यता बुइ लाग्ने मान्छेहरू, हामीले बोक्ने मान्छे पनि लिएर आएको छौँ भन्ने अझै। गाइस, हामी चाहिँ गुम्बा आइपुग्यौँ। वाओ, कस्तो दामी। यो चाहिँ घट्ट। अब हामी जान्छौँ। हाम्रो भान्जीको डान्स सुरु भएको छ, सबैजनाले हेरिदिनुहोस्। मेरो भेना इन्डियन लौरे हो।
गाइस, सुरु भयो हामीहरूको यहाँ बार्बिक्यू। घाँटी बसिरह चिसो चिसो मौसममा। हाम्रो भिनाजु चाहिँ, राजा चाहिँ लिक्विड आइटम लिन गइसक्यो। रमाइलो हुँदैछ। कति केटा छैनन् रे होसैमा। गाइस, गुड मर्निङ। यो चाहिँ मर्निङ भ्यू हो। यस्तो दामीसँग घाम लागेछ नि, घाँटी चाहिँ पुरै बसेछ। अब चाहिँ हामी रेडी भएर घुम्न जान्छौँ। मेरो बुढो चाहिँ रेडी हुँदैछ। हामी बसेको चाहिँ मालिका होटल सिक्लेस। दामी छ सर र भ्यू पनि बबाल देखिन्छ, बबाल। हजुर पनि चाहनुहुन्छ भने आएर बस्न सक्नुहुन्छ, यहाँ दामी छ है। गाइस, हाम्रो चिया आयो, चिया खाने मान्छे। यो चाहिँ किचन।
सेलरोटी।
हो।
कोदाको सेलरोटी।
ल, ठिक छ।
मिठो हुन्छ नि। मलाई रोशनी।
कोदाको रोटी, सब्जी, सबले भक्का भक्का।
भोकको अवस्थामा।
सबभन्दा छिटो खाने हाम्रो भिनाजु।
उहाँ भाइले सक्यो।
ए, त झन् सकिसक्नु भएछ। अब चाहिँ हामी घुम्न हिँडेको, गाह्रो भयो तर अगाडि अगाडि पनि हिँडेछन्, म चाहिँ बिचमा छु। हे प्रभु, यति धेरै सिँढी चढेर हामी चाहिँ माथि पार्क हेर्न आएको। अझै छ।
यहाँ हो र।
हे प्रभु, अझै रहेछ। आबी, धेरै रहेछ त।
सक्दिनँ यार।
ऊ त लास्ट पोइन्ट, ऊ त शिव मन्दिर देखेर। ल गाइस, हामी चाहिँ धेरै थाकेको अवस्था, सबै आराम गरिरहेछौँ। ल हेर्नुहोस्, दामी देखियो। अब हामी ऊ त्यहाँ पुग्न अझै बाँकी छ, त्यहाँ पिङसिङ खेल्ने। हामी चाहिँ धेरै थाकेको अवस्था, आधा केजीको जगेट लिएर आइछ, त्यही भएर पनि धेरै थाक्छ। भिनाजु चाहिँ भान्जालाई बोकेको, राजाले भान्जीलाई। दामी छ भ्यू चाहिँ। गाइस, हामीले फोटो खिचेर भ्यायौँ। अब चाहिँ हामी फर्किँदै, अब होटल फर्किन्छौँ हामी।
बेलुका मम्मी बुवाले भात पकाएर खानु भयो।
घर फर्केको। अब हाम्रो मोबाइलमा चार्ज पनि छैन, के गर्नु, धेरै फोटो खिच्यो, गाह्रो छ नि। लाग्यो सरर घरतिर, बाटो सम्झेर के गर्नु रुन मलाई। ल गाइस, घर पनि आइयो फाइनल्ली। अय्या, थाकियो। Bye bye. फुल चाहिँ चोरेर लिएर आएको।